これはいくらでしょうか？駅はどちらでしょうか？ यस, 76 नम्बर ग्रामरमा यहाँहरूलाई स्वागत छ। हामीले प्रश्न सोद्धाखेरि अथवा केही रिक्वेस्ट गर्दाखेरि हामीले चाहिँ देस्यौका युज गर्न सक्छौँ। जस्तो これはいくらですか भनेर सोधिदिन्थ्यो नर्मली। अब पोलाइट, एकदम मिठो नम्र भाषामा बोल्नु पर्दा これはいくらでしょうか भन्ने है त। देस्यौका भन्दा अगाडि फुचुकेई पनि लाग्छ, पोलाइट फर्म पनि लाग्छ। फुचुकेई भन्नाले आरिमासको आरु देस्यौका, इकिमासको इको देस्यौका भन्न पनि सकियो र त्यही पोलाइट फर्मको मामा हामीले देस्यौका पनि युज गर्न सक्छौँ। जस्तो आरिमास देस्यौका, इकिमास देस्यौका है त। मासको पछाडि सिधै देस्यौका पनि युज गर्न सक्छौँ। सो जुन फर्म भए पनि ओके। सो सेन्टेन्स बनाएर हेरौँ है त। मानौँ म यामामा चढ्दैछु, हिमाल चढ्दैछु, तपाईँ चाहिँ हिमालमा अलरेडी चढेर आइसक्नुभयो। अब मैले तपाईँलाई सोध्दैछु, यामा नि नोबोरु तोकी, यामा नि नोबोरु तोकी नानिका कि ओ चुकेरु कोतो गा आरिमास का भन्थ्यौँ नि हामीले। अब पोलाइटली बोल्नु पर्यो, यामा नि नोबोरु तोकी वा नानका कि ओ चुकेरु कोतो गा आरिमास देस्यौका। हिमाल चढ्दाखेरि केही ध्यान दिनुपर्ने कुरा छ, मैले तपाईँलाई सोधेको है त। सो आरिमासका भन्थ्यौँ नि पहिला। सो अब पोलाइट नम्र बोल्नु पर्दाखेरि चाहिँ आरिमास देस्यौका भन्ने मात्रै हो। नेक्स्ट हेरौँ है त। नानिका आदोबाइसु हो ओनेगाई देखिमासेन देस्यौका। केही एडभाइस दिन सक्नुहुन्थ्यो कि सेन्से? नानिका आदोबाइसु हो ओनेगाई देखिमासेन देस्यौका भन्ने है त। के भन्ने रे? सेन्से जेएलपिटी नि चुइते, जेएलपिटी नि चुइते नानिका आदोबाइसु हो ओनेगाई देखिमासेन देस्यौका भन्ने है त। ओके, अर्को हेरौँ। किन हो तेइस्युचु सितास्यु कुदाइनी, हिजो मैले बुझाएको होमवर्कमा सेन्से किन हो तेइस्युचु सितास्यु कुदाइनी माचिगाई वा आरिमासेन देस्यौका, माचिगाई वा आरिमासेनका भन्थ्यौँ नि। सो त्यसको ठाउँमा माचिगाई वा आरिमासेन देस्यौका भन्ने है त। बुझ्नुभयो? सिम्पल छ नि। सेन्से किन दासिता सिउकुदाई नि माचिगाई वा आरिमासेनका भन्न त सक्नुहुन्छ नि। त्यसैको मिठो पोलाइट फर्म किन हो तेइस्युचु भन्छ है त दासीमासलाई, तेइस्युचु सिदा सिउकुदाई नि माचिगाई वा आरिमासेन देस्यौका भनेर चाहिँ युज गर्ने है त। अर्को हेरौँ, दोरेगुराई जिखानगा खाखारिमास देस्यौका, कति जति टाइम लाग्छ। अर्को हेरौँ, मानौ मलाई यो सापटी लिनु छ, एक हप्ताको लागि सापट लिनु छ है त। कोरे इस्यु खान गुराई खासिते इतादाकेमास देस्यौका, यो एक हप्ताको लागि सापट दिनुहुन्थ्यो कि? बुझ्नुभयो नि? जस्तो टिचरलाई सोध्नु पर्यो, तपाईँले केही सेन्टेन्स बनाउनु पर्यो, सेन्से यो मिलेको छ भन्नलाई के भन्ने त? सेन्से कोरे आत्तेमास का भन्थ्यौँ नि, होइन, सेन्से कोरे आत्तेमास देस्यौका। जस्तो कोनो खान्जी नो योमी खाता वा नान देशका भन्नुहुन्थ्यो नि, अब के भन्ने त? कोनो खान्जी नो योमी खाता वा नान देस्यौका। ओके, एउटा सेन्टेन्स चाहिँ तपाईँले बनाउनुहोस् है त। यो सिटमा बस्दा हुन्छ भन्नेलाई कसरी भन्ने होला त देस्यौका युज गरेर? तानाका सेन्सेई वा निहोन नि सुन्दे इरास्याइमास। ओके साथीहरू, 77 नम्बर ग्रामरमा हामीले सोङ्केइगो नै पढ्दैछौँ है त। जुन कुरा अलरेडी हामीलाई थाहा छ त अलरेडी पढिसकेका छौँ, त्यसैको ठाउँमा हामीले रिप्लेस गर्ने, यो बोल्दाखेरि अझ पोलाइट हुन्छ भन्ने तरिकाको के है त। आजसम्म हामीले जहाँ जहाँ ते इरु भन्थ्यौँ नि, जस्तो सुन्दे इरु, निहोन नि सुन्दे इरु भन्थ्यौँ नि, त्यो ते इरुको ठाउँमा ते इरास्यारु थप्ने, ते इरास्यारु थप्ने है त। देश भन्ने ठाउँमा दे इरास्यारु भन्ने कुरो सकिएको, यति बुझ्नुभयो भने सकियो। नोट गर्नुहोस्, ते इमास भन्ने ठाउँमा जस्तो तानाका सेन्सेई वा निहोन नि सुन्दे इमास भन्थ्यौँ नि, तानाका सेन्सेई वा निहोन नि सुन्दे इरास्याइमास सकिएको। अब सेन्टेन्स हेरौँ है त। गाईको कुनी सुन्दे इरु हितो भन्थ्यौँ नि पहिला हामीले, अब ते इरु भन्ने ठाउँमा के गर्ने त? ते इरास्यारु थपिदिने। गाईको कुनी सुन्दे इरास्यारु हितो नि, अथवा खाता भनौँ होइन, हितोभन्दा पोलाइट खाता। गाईको कुनी सुन्दे इरास्यारु खाता नि आङ्केतो ओनेगाई सिमासिता, आङ्केतो ओनेगाई सिमासिता। विदेशमा बस्ने मान्छेहरूलाई चाहिँ हामीले सर्वे गऱ्यौँ भनेको है त। आङ्केतो लेख्न लगायौँ, के छ कस्तो छ भनेर भनेको है त। सो गाईको कुनी सुन्दे इरास्यारु, यो चाहिँ कन्ठ गर्नु होला। सुन्दे इरु नभएर त्यसको ठाउँमा सुन्दे इरास्यारु। पोलाइट बोल्नु पऱ्यो भने, कोही ठुलो मान्छेको अगाडि बोल्नु पऱ्यो भने यसरी युज हुन्छ, नत्र त नर्मली गाईको कुनी सुन्दे इरु हितो भन्न सकियो होइन। सो अर्को हेरौँ है त, सेन्सेई वा इमा जिउग्यो हो सिते इमास, यसलाई कसरी भन्ने होला त?
यो त हामीले जानेको नर्मल भइहाल्यो। सेन्सेवा इमा जिग्यो सितेइमास, सेन्सेले अहिले क्लास गर्दै हुनुहुन्छ। अब यसलाई कसरी भन्ने त आज पढेको ग्रामरमा? सेन्सेवा इमा जिउग्यो सिते इरास्याइमास। सेन्सेवा इमा जिउग्यो सिते इरास्याइमास, यति मात्रै हो। स्याचेवा खाइगिनी देते इमास। स्याचेउ कम्पनीको मालिक चाहिँ अहिले मिटिङमा जानुभएको छ, भाग लिनुभएको छ भन्नलाई कसरी भन्ने होला त? स्याचेवा इमा खाइगिनी देते इरास्याइमास। स्याचेवा इमा खाइगिनी देते इरास्याइमास भन्ने। बुचेवा इमा ओक्याकुसामा तो हानासिते इमास, ते इमास भन्थ्यौँ। अब त्यसलाई केमा चेन्ज गर्ने त? ते इरास्याइमासमा चेन्ज गरिदिने। बुचेवा इमा ओक्याकुसामा तो हानासिते इरास्याइमास। बुचेवा इमा ओक्याकुसामा तो हानासिते इरास्याइमास। अर्को हामीले के भनेका छौँ त? देशको ठाउँमा दे इरास्याइमास। सेन्सेवा निहोन्जिन देश भन्ने ठाउँमा अब के भन्ने त? सेन्सेवा निहोन्जिन दे इरास्याइमास। बुझ्नुभयो कति सिम्पल छ? सेन्सेवा निहोन्जिन दे इरास्याइमास का? तपाईँ जापानिज हुनुहुन्छ, टिचर तपाईँ चाहिँ जापानिज हुनुहुन्छ है त। यसरी पनि भन्न सकियो। देशको ठाउँमा जे होस् दे इरास्याइमास थपिदिनु पऱ्यो क्या। स्याचेउ कम्पनीको मालिक चाहिँ एकदम दयालु हुनुहुन्छ। स्याचेवा तोत्तेमो सिन्सेचु दे इरास्याइमास। स्याचेवा तोत्तेमो सिन्सेचु दे इरास्याइमास। ओके, एउटा सेन्टेन्स तपाईँले बनाउनुहोस्। ओक्याकुसामा वा आचिरा दे ओमाची देश भन्थ्यौँ नि हामीले, एकदम पोलाइट बोल्नु पऱ्यो भने त्यो पनि एकदम पोलाइट हो, तर आज पढेकोमा चेन्ज गर्नलाई कसरी बनाउने त? ओक्याकुसामा वा आचिरा दे ओमाची देश भन्नेलाई यसमा चेन्ज गर्नुहोस् है त। एउटा कुरा ध्यान दिनु होला, ते इमासको ठाउँमा ते इरास्याइमास लगाउनु पर्छ भनेर आफ्नो काममा चाहिँ नलगाउनु होला। जस्तो वातासिवा बेङ्क्यो सिते इमास भन्ने ठाउँमा वातासिवा बेङ्क्यो सिते इरास्याइमास भन्ने होइन, त्यो चाहिँ पोलाइट अर्को मान्छेलाई रेस्पेक्ट गरेर बोल्ने भाषा पो हो त। आफूलाई चाहिँ यस्तो गरी बक्सिन्छ उस्तो गरी बक्सिन्छ भनेर आफूलाई नभन्ने, लाज हुनसक्छ है त, अरूलाई युज गर्नुपर्छ। के वा हायाकु खाइरा सेते इतादाकिमास। आज मलाई छिटो फर्किने अनुमति दिनुहोस्, टाउको दुखेको छ, बिरामी छु अथवा केही छु, छिटो खाएर सेते इतादाकिमास, मलाई फर्काइदिनुहोस् भन्न खोजेको है त। ओके, आज हामीले ग्रामर नम्बर 78 मा पढ्दैछौँ अनुमति लिएर आफूले काम गर्ने तरिका है त। सबैभन्दा एकदम पोलाइट भाषा, नम्र भाषा है त। यो बनाउने तरिका, यो फर्मुला चाहिँ सिएकी केही तपाईँलाई थाहा छ कि छैन? सिएकी केही थाहा छ भने एकदम सजिलो छ है त। भबलाई सिएकी केहीमा लिने, जस्तो ताबे मास छ भने ताबे सासेरु, नोमी मास छ भने नोमासेरु, इकी मास छ भने इखासेरु है त, चुखाई मास छ भने चुखावासेरु। अब यो फार्मलाई चाहिँ ते फार्ममा लिने है त, यो सेकी केहीलाई ते फार्ममा लिने अनि पछाडि इतादाकिमास अथवा कुदासाइमास थप्ने है त। इतादाकिमास थप्दाखेरि चाहिँ यस्तो यस्तो अनुमति म पाउन चाहन्छु, मलाई छिटो फर्काउने अनुमति चाहन्छु, यस्तो हुन्छ भने कुदासाइमास थप्दाखेरि चाहिँ मलाई यस्तो गरिदिनु भयो, कुरेमास थाहा छ नि तपाईँहरूलाई, सो त्यही हो कुदासाइमास पनि एकदम नम्र है त। मलाई रियोकोमा पठाउनु भयो, मलाई यस्तो गराउनु भयो भन्ने तरिका हो कुदासाइमास। यो दुइटै लगाएर हामीले सेन्टेन्स बनाउनेछौँ है त। ओके, जस्तो मैले अघि भने के वा हायाक खाइरिमासको सिएकी केही खाएरासेमास हुन्छ। अब यो सिएकी केहीलाई ते फार्ममा लिनु पर्यो। के वा हायाकु खाएरासेते इतादाकिमास, मलाई छिटो फर्किने अनुमति दिनुहोस् भन्न खोजेको। आसिता मौ इचिदो देनवा सिमासको देनवा सासेमास हुन्छ, सो त्यसलाई ते फार्ममा लिनु पर्यो। आसिता मौ इचिदो देनवा सासेते इतादाकिमास, भोलि मलाई फेरि एकपटक कल गर्ने अनुमति दिनुहोस् है त, म भोलि तपाईँलाई कल गर्न चाहन्छु। सो आसिता मौ इचिदो देनवा सासेते इतादाकिमास, म भोलि मलाई चाहिँ अनुमति दिनुहोस् भनेको क्या। फोन गर्ने त मैले नै हो, भोलि मैले फोन गर्ने नै हो उसलाई, तर त्यो मान्छेसँग अनुमति मागेको, बुझ्नुभयो नि होइन। सो अर्को हेरौँ, स्युचोनी खाइस्यानो कुरुमा हो चुखावासेते इतादाकिताइन देसगा योरोसी देसका भन्न सकिन्छ। स्युचोनी खाइस्यानो कुरुमा हो चुखावासेते इतादाइते म योरोसी देसका भनेको छ। बिजनेस ट्रिपमा चाहिँ कम्पनीको कार युज गर्न दिनुहुन्थ्यो कि युज गर्ने अनुमति दिनुहुन्थ्यो कि भनेको। मानौ त्यो कम्पनीको कोही मान्छे चाहिँ बिजनेस टुरमा जाँदैछ, स्युचोमा जाँदैछ, उसले चाहिँ अब कम्पनीको कार युज गर्न चाहन्छ कि, सो कम्पनीको बोसलाई भन्यो स्युचोनी खाइस्यानो कुरुमा हो चुखाइमासको चुखावासेते इतादाकिताइन देसगा योरोसी देसका अथवा इतादाइते म योरोसी देसका, पछाडि तपाईँले जता घुमाउन पनि सक्नुहुन्छ क्या। ओके, अर्को हेरौँ है त। इजेउदे वातासिनो सेचुमेई हो ओवारासेते इतादाकिमास। यतिमा मेरो एक्सप्लेन, मेरो सेचुमेई चाहिँ म सक्ने अनुमति लिन चाहन्छु भनेको है त। कसैले भन्छ नि, नेपालमा पनि भन्छ नि बोल्दाखेरि, ओके म चाहिँ मेरा कुराहरू यत्तिकैमा सक्ने अनुमति चाहन्छु भन्छन् नि, त्यही के बुझ्नुभयो नि। इजो हुँदै वातासी नो सेचुमेई हो ओवारिमासको सेकी केही ओवारासेते इतादाकिमास, ओवारासेते इतादाकिमास, मलाई सक्ने अनुमति दिनुहोस् भनेको है त। मानौ तपाईँलाई प्रश्न सोध्नु छ, गो सिचुमोन, सिचुमोनको अगाडि गो राख्नु भने झन् पोलाइट होइन। गो सिचुमोन हो सिमासको सेकी केही सासेते इतादाइते म योरोसी देसु का भन्न सक्नुहुन्छ। मलाई प्रश्न राख्ने अनुमति दिनुहुन्छ भनेको, म प्रश्न सोध्न चाहन्छु, त्यसको लागि अनुमति पाऊँ। गो सिचुमोन हो सासेते इतादाइते म योरोसी देसु का भन्न सकिन्छ है त। अर्को हेरौँ अब कुदासाइमास लगाएर हेरौँ है त। कुदासाइमास त्यही सेम हो बनाउने तरिका चाहिँ है त, फर्मेट चाहिँ सेम हो। त्यही सिएकी केहीलाई ते फार्ममा लिने, कुदासाइमासिता अथवा कुदासाइमास थप्ने है त। सेन्सेई वा वातासिनी, सेन्सेले चाहिँ मलाई भन्न खोजेको, सेन्सेई वा वातासिनी साकुबुन हो हाप्प्यौ सासेते कुदासाइमासिता, हाप्प्यौ सासेते कुदासाइमासिता है त। सेन्सेले मलाई चाहिँ निबन्ध प्रस्तुत गर्न दिनुभयो भनेको। अब कक्षा कोठामा थुप्रै साथीहरू थिए, सबैलाई दिँदाखेरि टाइम पुग्दैन। सो सेन्सेई वा वातासिनी साकुबुन हो हाप्प्यौ सिमासको सासेमास हुने भएपछि केही त्यसलाई ते फार्ममा लिनु पर्यो र कुदासाइमास थपिदिनु पर्यो। हाप्प्यौ सासेते कुदासाइमासिता, सेन्सेले मलाई चाहिँ प्रस्तुत गर्न दिनुभयो भनेको। अर्को हेरौँ, हाहा वा वातासी हो र्योको नि इकिमासको सेकी केही इखासेमास होइन, त्यसलाई ते फार्ममा लिनु पर्यो। र्योको नि इखासेते कुरेमासिता अथवा कुदासाइमासिता, आमाले चाहिँ मलाई र्योकोमा जान दिनुभयो। हाहा वा वातासी हो र्योको नि इखासेते कुरेमासिता, मलाई र्योकोमा पठाउनु भयो भनेको क्या, मम्मीले चाहिँ मलाई टुरमा पठाउनु भयो। Thank you mummy. अब बुच्यौले मलाई बिदा लिन दिनुभयो भन्नलाई कसरी भन्ने त? बुच्यौ वा यासुमिमासको यासुमासेमास सिएकी केही होइन, बुच्यौ वा यासुमासेते कुदासाइमासिता, बुच्यौले मलाई बिदा लिन दिनुभयो। बुच्यौ वा यासुमासेते कुदासाइमासिता। ओके, अन्तिममा एउटा सेन्टेन्स तपाईँले बनाउनुहोस् यो फार्म लगाएर। तेन्च्यौ, भोलि चाहिँ मेरो यौजी छ, इम्पोर्टेन्ट काम छ, सो बिदा लिने अनुमति दिनुहोस् भन्ने है त। यो लगाएर इतादाकिमास कसरी भन्ने होला त? ओके, त्यो चाहिँ तपाईँले बनाउनु होला। फेरि हामी अरू तीनवटा ग्रामर ल्याएर भेटिनेछौँ। त्यतिन्जेललाई भने बाई बाई।